आगामी आर्थिक वर्ष 81-82 को बजेट वक्तव्यमा सरकारले घरेलु मदिरा उत्पादन, ब्राण्डिङ, बजारीकरण तथा बिक्री गर्न कानूनी व्यवस्था मिलाइने जनाएको छ। अर्थमन्त्री वर्षमान पुनले बजेटमा उल्लेख गरेसँगै घरेलु मदिराको व्यावसायिक उत्पादनबारे चर्चा चुलिएको छ। तर के अर्थमन्त्रीले भने जस्तो सहज होला त घरेलु मदिरा उत्पादन, ब्राण्डिङ, बजारीकरण तथा बिक्री? एक रिपोर्ट।
कोशी प्रदेश सभाकी पूर्व सदस्य उषा कला राईले लामो समयदेखि घरेलु मदिरा ब्यान्ड प्रतिबन्ध होइन ब्रान्ड बनाउनु पर्ने भन्दै अभियान नै चलाउनु भएको थियो। राईले कोशी प्रदेशकी सामाजिक विकास मन्त्री हुँदा घरेलु मदिरालाई ब्रान्डिङ गर्न भन्दै कार्यदल गठन समेत गर्नुभयो, तर यो चर्चा त्यसै त्यसै सेलाउँदै गयो। अहिले भने पुनः आर्थिक वर्ष 81-82 को बजेट वक्तव्यमा सरकारले घरेलु मदिरा उत्पादन, ब्रान्डिङ, बजारीकरण तथा बिक्री गर्न कानुनी व्यवस्था मिलाइने जनाएपछि यस विषयको बहस पुनः चुलिएको छ। प्रहरीले अवैध भन्दै नष्ट गरिरहेको घरेलु मदिरा राईको अभियानपछि स्थानीय तहहरूले केही कानुन बनाएर बिक्री वितरण गर्न समेत थाले, तर पनि सरकारले यस अघिसम्म खासै तदारुकता देखाउन सकेको थिएन। पछिल्लो समयमा आएर भने बजेट वक्तव्यमै घरेलु मदिरा ब्रान्डिङको विषयले प्रवेश पाएसँगै अहिले देशभर घरेलु मदिराको उत्पादन, ब्रान्डिङ, बजारीकरण तथा बिक्रीको तयारी तीव्र रूपमा अघि बढेको छ। कोशी प्रदेशबाटै यो अभियानको बीजारोपण भएकाले कोशी प्रदेशका विभिन्न जिल्लाका जिल्ला समन्वय समितिका प्रमुखहरूलाई हामीले घरेलु मदिरा उत्पादन, ब्रान्डिङ र बजारीकरण कतिको सम्भव छ त भनी जिज्ञासा राखेका छौँ।
यो लोकल रक्सीको ब्रान्डिङ गर्नेको विषयमा चाहिँ म के भन्न चाहन्छु भने यो ब्रान्डिङ गर्नको लागि विभिन्न यो एकदम महत्त्वपूर्ण रहेको छ र यो 81-82को नीति नियम र त्यसको अलिकति व्यवस्थापन गरेर गयो भने एकदम राम्रो हुन्छ।
नेपाल सरकारले जुन अहिले लोकल रक्सीलाई ब्रान्डिङ गरेर बिक्री वितरण गर्ने भन्ने कुरा छ, त्यो अत्यन्तै राम्रो कुरा छ। त्यसलाई ऐन बनाएर अनि त्यसपछि यसलाई नीतिमा बाँधेर कार्यविधि बनाएर त्यसलाई कार्यान्वयन गर्नु सक्यो भने राम्रो हुन्छ।
सरकारले यो के अरे 81-82 को बजेट बन्नुभन्दा अगाडि नीति ल्याएको छ, सरकारको नीति ल्याइसकेको छ। त्यो नीतिमा चाहिँ यो के अरे यसलाई नियमन गर्ने, बजेटको व्यवस्था गर्ने भन्ने जुन कुरा ल्यायो, अब यसलाई चाहिँ पहिले कानुन बनाउनु पर्यो। त्यो अब कानुन केन्द्र सरकार अन्तर्गत रहने हो कि अब त्यो चाहिँ प्रदेश सरकार अन्तर्गत रहने हो कि त्यो चाहिँ स्थानीय सरकारसँग अन्तर्गत रहने हो। त्यसले गर्दाखेरि अब त्यो निश्चित टुङ्गो गरिसके पछाडि सम्बन्धित सरकारले कानुन बनाएर यसलाई चाहिँ त्यो उत्पादनमा, वितरणमा र व्यवस्थापनमा छिटो लाग्नुपर्छ र यसले चाहिँ नेपालको अर्थतन्त्रमा ठुलो टेवा पुर्याउँछ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले घरेलु मदिरा उत्पादन र बिक्री वितरणमा कस्तो मोडल अपनाउने भन्ने बारे अध्ययन गरिरहेको छ। मन्त्रालय स्रोतका अनुसार अहिले तीनवटा विकल्प अघि सारिएको छ। स्थानीय तहलाई दिने, सहकारीमा जाने या उद्योग नै खडा गर्ने भन्ने बारे छलफल भएको बुझिएको छ। अहिले घरेलु मदिरा बिक्री वितरण गर्न मदिरा ऐन 2031 को चौथो संशोधन 2043 ले रोकेको छ। उक्त ऐनको दफा 3, 4 र 4 कले घरेलु मदिरा बिक्री वितरणमा रोक लगाएको हो। उक्त ऐनको दफा 3 ले इजाजत पत्र नभई मदिरा उत्पादन गर्ने नपाउने र 4 ले बिक्री वितरणमा नियन्त्रण गरेको छ। 4 को कले बन्देज गरेको छ। मन्त्री पुनले बजेटमा घरेलु मदिराको उत्पादन, ब्रान्डिङ, बजारीकरण तथा बिक्री कानुनी व्यवस्था ल्याउनु अघि उक्त ऐनमा संशोधन गर्नुपर्ने देखिन्छ। उक्त ऐन संशोधन गरेपछि घरेलु मदिराको व्यावसायिक उत्पादन र बजारीकरणको बाटो खुल्ने देखिन्छ। हिमशिखर टेलिभिजनका लागि खोटाङ सहकर्मी राजन ठटालको सहयोगमा सुदीप अधिकारीको रिपोर्ट।